अब तपाईँको आयो एसरको नाइट्रो लाइट। बहिनी मान्छेहरूलाई प्रायः यो ल्यापटप चाहिँ मनपर्छ। दाइ म सिभिल पढिरहेको छु, दाइ म आर्किटेक्चर पढिरहेको छु, दाइ म IT पढिरहेको छु, अलिअलि भिडियो एडिटिङ पनि गर्छु। आइटीको लागि मैले भनिहालेँ 60 40 ल्यापटप पनि पुग्छ, तर अलिकति किनेपछि राम्रै किन न, घरबाट पनि बुवाले अलिक पैसा हाल्दिनँ सर, राम्रै किन भन्नुभएको छ हो। केटा मान्छेले अलिक फोहोर चाहिँ यसलाई गर्छ, सिधै कुरा है, म अरू झुकाएर चाहिँ कुरा गर्दिनँ। व्हाइट चाहिँ अलिक फोहोर चाहिँ हुन्छ, तर हेर्न चाहिँ फेरि युनिक देखिन्छ क्या, मिठो देखिन्छ व्हाइट कलर चाहिँ। कलर चाहिँ वाउ छ एकदमै, हेर्नु बित्तिकै लिएर चलाउँ भन्ने खालको ल्यापटप हो यो चाहिँ होइन। एसरको नाइट्रो लाइट अहिलेको नयाँ मोडल हो यो चाहिँ होइन। यसमा तपाईँले i7मा 16 GB RAM 512 3050को मार्केटमा 1,25,000 भन्छ, म्याक्सेलले कतिमा दियो त? 1,22,500मा। यसकै 4050मा i7 13 जेन 16 512 आरटिएक्सको 4050मा मार्केटमा 1,37,000 भनेर हालिरहेछ नि दाजु कतिजनाले। तपाईँले कतिमा दिनुहुन्छ त? दियो त म्याक्सेलले 1,34,000मा। पुरै मार्केट बुझ्नुहोस् गाइस, त्यसपछि म्याक्सेलमा आउनुहोस् कि म यो भन्दिनँ मेरैमा आउनुहोस् भनेर, पुरै मार्केट बुझेर त्यसपछि म्याक्सेलमा आउने, लास्ट गन्तव्य राख्ने म्याक्सेललाई, त्यहाँबाट सिधै ल्यापटप बोकेर घर जाने खालको गन्तव्य।